बाँकीको कहाँ छ र जाने ठाउँ लैलै माया हजुर कहाँ छ र जाने ठाउँ। मुखै तितो गरायो तिते करेलीले, मलाई मखै बनायो झिमझिम परेली निर्माया। अब त खन्ने बेला हुन लाग्यो होला, बढ्दा रहेछ नि, बढेछ।
अलि ठुल्ठुलो टाउको जत्रो होस् न।
हुन्छ नि, टाउको जत्रो हुन्छ नि प्याज। सरर पानी घट्टामा भन्थ्यो नि त, मेरो बिहेमा त्यस्तो गीत थियो। लोनमा राखिरहेछु, दिइरहेछु आलु गोडाइ।
होइन, यो आलु पनि गोड्नुपर्छ र?
गाई त दुने दुधेरी चुने माइत बसी हजुर छोरीलाई नहुने।
सानोमा चाहिँ के बनाउँ लाग्थ्यो तपाईँलाई?
मलाई त त्यस्तो सोच विचारै नआइकन बिहे गरिदिइहालेँ। सात समुद्रको नि भेट हुन्छ अरे, दिदीबहिनीको हतपत भेट हुँदैन अरे क्या। हेर न, यहाँभन्दा कत्रो हुन्छ नि। पानी त लाउनुपर्छ नि, हिउँदे आलुलाई पर्छ। यही बर्खे आलुलाई नि अस्ति खडेरी लगाएर सबै मर्न थाल्यो। अन्त फलेको छ नि, भर्खर चिचिला लाग्दैछ।
आलु फलेछ त? ओहो, छ कि क्या?
खोइ छैन, यत्रो फलेको छ नि, हिउँदो रहेछ नि हौ। ए नजाऊ मेरो त को छ र तिते करेलीले। पछि रोप्तिर मैले फलेछ नि। धान खेतीमा आउँदैन पारा मलाई।
अनि यो आलु चाहिँ लेखामा फल्ने आलु र औलामा फल्ने एउटै हुन्छ कि अलग अलग हुन्छ?
आलु त एउटै हो नि, अब
एउटै हो र लेखमा फल्ने र?
औलामा फल्ने र लेखमा फल्ने एउटै हो नि। अब हिउँदामा रोप्छन् हिउँदे आलु हुन्छ, अब लेखमा बर्खे आलु रोपिन्छ अनि बर्खे आलु एउटै त हो त। यही बिउ लगेर रोप्ने त हो नि, लेखको बिउ लगेर औलमा।
हो र? ए,
लेखको बिउ लान्छन् अनि रोप्छन् नि औलमा।
औलामा।
अनि हामी पनि त अब यही लेखको के अरे बर्खे बिउ राखेर हिउँदे आलु रोप्छौँ त। अनि हामी हिउँदे आलु रोपेर अस्ति फलाएर खाइयो। अब यो बर्खे यही बिउ हो।
ए, जाडो ठाउँमा हुने पनि त्यो भयो।
जाडोमा नि हुन्छ, गर्मीमा नि हुन्छ यही आलु। लेखबाट लगेर रोप्छन् नि औलमा त, औलको रहँदैन नि त।
ए, यो चाहिँ कुन आलु?
यो सेतो आलु हो, सेतो
खानाको लागि त्यो बजारमा किन्न जाँदा सेतो आलु रातो आलु कुन आलु लाने भन्छन्, त्यो सेतो र रातोमा फरक चाहिँ के हो? म त बुझेकै छुइनँ।
सेतो र रातो आलुमा अब सेतो मिठो लाग्नेले सेतै खान्छन्, रातो अब त्यो अलि सस्तो महँगो हुँदो रहेछ नि त रातो र सेतो पनि आलु नि। त्यसमा पनि मिठो अब
होइन, मिठो चाहिँ कुन हुन्छ तरकारी खान?
उस्तै नै लाग्छ हौ भाइ मलाई त, सेतो नि उस्तै लाग्छ रातो नि।
खान पाए भयो, खान पाए भयो।
खाना पायो भए म त्यो आलुमा अब यसको स्वाद यस्तो यसको यस्तो भन्ने हुँदैन, गुलियो अमिलो पिरो हुने भए पो स्वाद छानी छानी लानु।
होइन, त्यो कुन आलु पुरानो आलु कि कुन त गुलियो हुँदो रहेछ नि तरकारी खान मिठो हुन्छ।
यस्तो हुन्छ नि त। फेरि अलिकति नयाँ आलु चाहिँ गुलियो हुन्छ क्या कलिलो भएर, अब अलिक छिप्पिँदै गएपछि त गुलियो हुँदैन नि त, अनि मिठो हुन्छ, ओभानो हुन्छ। कलिलो आलु त गुलियो भइहाल्छ नि त, अनि गुलियो हुँदा त अनि मिठो हुँदैन, त्यही मात्रै हो।
अनि यो मकै गोडे जस्तै गोड्नु पर्दो रहेछ आलुलाई पनि।
आलुलाई वरिपरि बाँझो नराखिकन माटो दिनुपर्छ, अनि मात्रै फल्छ आलु, नभए
बाँझो छोप्दै हुनुहुन्छ त तपाईँ त फेरि।
कहाँ बाँझो छोपेको छ हेर्नु, यस्तो मजाले कोट्याउनुपर्छ है आलुको फेद, अनि सबै कोट्यायो भने त फेरि आलु नै निस्किन्छ नि त। अनि
ए, मकैलाई उकेर लाए जस्तो उकेर लाउनु पर्दो रहेछ।
यसरी छ। यति गरेपछि असिनाहरू आयो भने पनि जोगिन्छ अलि, सबै ढुट्याउँदैन।
ए,
यस्तो छ हौ भाइ आलु।
यो त अनि यो त हाम्रोतिर बगरउदी छर्दा त गोड्ने बेलामा त पहिले अब लाउनेले डिएपी मल के के पनि लाउँछन्, अब हामीले चाहिँ जुतो लगाएर अनि छोपे जस्तो लाग्छ।
होइन, यसमा पहिले रोप्दाखेरि चाहिँ जुत्तो बाख्राको, हजुर बाख्राको मल लगाएर रोप्नुपर्छ।
जुतो भन्नेको बाख्राको बर्खी, त्यो मल लाउनु पर्दैन अहिले चाहिँ? यो
अहिले गोड्दा त चाहिँदैन नि त। अब त यो फल्ने आलुलाई फलिसक्यो होला नि त, अब यसो चिचिलो लाग्यो, अब बढ्न बाँकी त हुन्छ।
त्यो बढ्नलाई त अझै मल दियो भने हुन्थ्यो होला नि त के।
हुन्थ्यो होला खोइ, अब उहिलेदेखि आमा बाउले नै नलाइकन गरेको खेती हामीले नि यस्तै जान्यौँ, यस्तै गऱ्यौँ। अब यो नजानेको त कता अर्थकै नयाँ सिस्टम निकाल्न नि खोइ।
भनेपछि यसलाई मल पुगेको छ।
अनि यस्तो कालो मल आउँछ हेर्नु त, यी यस्तो यी गाईको गोबर मल आउँछ,
तर माटै माटो रहेछ नि, पुरै बर्र माटै माटो परेको ठाउँ, ढुङ्गा रहेनछ नि।
बुरुरु छ नि। बलौटे
बेसीतिर त दर्सिन ढुङ्गा खराङ खराङ गर्छ।
यस्तो हुन्छ यी मल। अनि यस्तो मल छ, अनि यसलाई बोटमा चाहिने मलै होइन र, अनि छैन अब यसलाई लाउनु पर्दैन।
अँ भनेपछि यसलाई लाउनु परेन।
यसलाई जति लाउनु पहिले नै हो लाउने।
ए
यस्तो मल छ कसरी लाउने हेर्नु नि।
अनि आलुलाई चाहिँ पानी लाउनु पर्छ पर्दैन?
पानी त लाउनु पर्छ नि, हिउँदे आलुलाई पर्छ। यही बर्खे आलुलाई नि अस्ति खडेरी लगाएर सबै मर्न थालिसक्यो आलु। अहिले त अलिक आलु पनि फल्दैन होला जस्तो छ।
होइन, यो बर्खे कि हिउँदै हो र यो?
यो बर्खे आलु हो नि, बर्खे आलु हो हुन त, तर
चैतको दिनमा अनि कहिले रोप्नु भएको यो?
माघमा रोपेको
माघ भनेको माघ फागुन त अनि पछाडि त हिउँद होइन र, बर्खा त असार साउन पो त।
हो कि। अनि बर्खे आलु भन्नाले त अनि अब हिउँदामा रोप्ने अनि असार साउनमा त खन्ने हो नि त, अनि त बर्खे आलु भन्छ नि त।
कहिले रोप्नु भएको?
माघमा,
माघ फागुन चैत वैशाख जेठ असार साउन, 7 महिना लाग्छ आलु पाक्न?
असारमा खन्छौँ हामी। असारमा खन्नुपर्छ यो आलु
6 महिना होइन, आलु पाक्न 6 महिना लाग्छ यहाँ?
अनि अब कति लाग्छ त हेर्नु होला हौ।
लेख भएर हो।
हिउँदे आलु रोप्दाखेरि मैले अस्ति असोजमा रोपेको आलु अस्ति उन्यु भन्छ यसलाई,
यो चाहिँ के हो? खाना हुन्छ?
यो सोत्तर हुन्छ नि के खाने यसो उन्युको सोत्तर। यो केराउ चाहिँ खानु हुन्छ अलिक कोसा अघि त्यो उखाल्यो हुन्छ क्या त, आफै उम्रिन्छ रोपेको नि, नरोपी त कहाँबाट हुनु हौ।
केरा पनि रहेछ त, आफै उम्रेको हो यो चाहिँ?
यहाँ छेउछेउ लगाइदिरहेको थियौँ त्यहाँ जौ घाँसका छेउछेउ, अनि उम्रेको
ए
यस्तै छ।
यो सेतो आलु
यो सेतो रातो मिस्सा छ हौ, हेरौँ है त फलेको रहेछ कि रहेछ, हेरौँ है त।
भनेपछि पानी चाहिँ
हेर्नु है यहाँ खडेरी नलाग्नु अन्त फलेको छ नि, भर्खर चिचिला लाग्दैछ,
आलु फलेछ त? ओहो छ कि क्या?
खोइ छैन
तर किन कम छ त? पुरा चिचिला थुप्रो हुनुपर्ने वरिपरि।
हुनुपर्ने।
खोइ
खडेरीले यी छ नि, छ त यी सेतो आलु हो, यी चिचिला लाग्दैछ, छोपौँ नै।
अनि उयो ऊ चाहिँ के भन्नुहुन्छ, पानी कम भयो होला,
अनि खडेरीमा पानी लाग्छ सबैले, म त लाइनँ, पाइप पनि तान्न नसकेर अस्ति त्यत्तिकै सुको नि। यस्ता मसिना छन् नि, बढ्न पाएको छैन पानी,
त्यही भएर मल पुगेन कि भन्ने लागेको।
के को पुग्दैन त मल त। लु हेर त यहाँनिर आलु हेर्नु त, नफल्नु भने बिचरा जति भए पनि धेर थोर जति नै भने उसले
कत्रा कत्रासम्म फल्छन् फल्दाखेरि?
यो सेतो आलु त्यत्रो यत्रो पो हुन्छ त।
एउटैले तरकारी पुग्ने खालको।
है सानो परिवारमा पुग्छ, किन्नु पर्दैन हौ। आलु रोपे अनुसार फल्दा त
अनि तपाईँहरू चाहिँ आलु किन्नुहुन्न,
अह
आफै फलाएर खानुहुन्छ
आफै फलाएर खाने नि। यहाँ गाउँघरमा बसेर नि किन्न थाल्यो भने त मान्छेले के भन्छन्, आलु आलु जस्तो जिनिस फलाएर खानु परेन, सबैले गर्छन् हेर फल्ने।
आलु? होइन, आजभोलि त गाउँघरमा पनि प्राय बजारमै किनेर खान्छन् नि त,
हामी त किन्दिनौँ, बेच्छौँ बरु।
हो? ए
साथीभाइ आउँछन् यसो दिनुपर्छ। लु है,
यसमा मलहरू चाहिँ के के को लाउनुहुन्छ? डिएपी युरियाहरू
केही लाउँदिनँ म, सिर्फ वस्तुको बाख्राको मल मात्र हो।
भनेपछि अर्ग्यानिक, यसमा विषादीहरू युरिया डिएपी केही छैन?
केही पनि छैन विषादी यसमा छैन। बरु हिउँदे आलुमा यसो अलिअलि दाने मल त्यो चिनी मल भन्ने हाल्छौँ होइन, यसमा त हाल्दिनँ हामी त। बर्खेमा त कहिले पनि हालेको छैन, फल्छन् खै, फलेकै छन्। दम्सी लाग्छ र मात्रै, नत्र भने त आलु त दुम्सीले खान्छ नि, आमै रातभरि आएर खान्छ।
दुम्सीले पनि खान्छ आलु?
पोहोर परार हुन्थ्यो त यो सबै रोप्थेँ नि त म, अहिले बिउ पुगेन यस्तो थोर भयो।
ए यो त सबै देखे जति सब रोप्नुहुन्थ्यो आलु पहिले?
आलु रोप्थेँ नि
थुप्रो बेच्नुहुन्छ होला त्यसो भने त।
पहिला पहिला त बेचेको हो, अब अहिले त खडेरीले खान्छ अलिअलि रोपेको पनि, यसो आफूलाई हुन्छ भनेर रोप्दा नि कहिले त फल दिँदैन र अलिक गाह्रो छ हौ।
भनेपछि आफूलाई पनि गाह्रो
आफूलाई त ठिकै हो, अहिलेसम्म चाहिँ किनेर खानु चाहिँ परेको छैन हौ।
आलु।
आफूलाई गाह्रो के त, किनेर त के खाइराख्नु है गाउँमा बसेर भनेर खाँदिनँ किनेर त।
ए अनि बर्खामा भन्नुभयो, बर्खामा चाहिँ कहिले रोप्छन् त? ए हिउँदा।
हिउँदामा त अलि अग्लो खानु पर्यो भने फागुनतिर निकाल्ने आलु म असोजमा रोपेर अस्ति खायौँ। अनि वैशाखमा, यही वैशाखमा खन्ने आलु चाहिँ कार्तिकमा रोपेर अब खन्ने।
रोप्दा चाहिँ कसरी रोप्ने, के रोप्ने यसको बिउ?
यसको दानै रोप्नुपर्छ नि, आलु नै काटेर अलिअलि अलि ठुल्ठुलालाई काट्नुपर्छ, आँखा छेक्नुपर्छ।
कि आलु नै रोप्ने? आलु नै रोप्ने हो, उखुको आँखा जस्तो।
आँखा काटेर निकालो अनि त्यसलाई रोपो। सानो सानो त सर्छ।
अनि खाडाल खाडाल गरेर गहिरोमा रोप्नु कि उच्चा बनाएर रोप्नु?
यस्तो डोब हानु नि, यसरी डोब हान्छौँ होइन।
मान्छे गहिरो बनाएर, उच्चा बनाएर होइन।
डो उच्चामा त हुँदैन हाम्रो,
अनि एउटा उच्च बनाएर यत्र यत्र ड्याङ बनाएर रोप्दा रहेछ नि त, त्यो के आलु हो त्यो?
त्यो त खोइ तराईतिरको आलु होला नि।
होइन नि, अस्ति मैले किमाथाङ्का जाँदा देखेको यत्र यत्र ढिस्को ढिस्को बनाएर आलु पातालो पातालो रोपेको थियो रोप्न चाहिँ, तर यत्रो यत्रो मलको
यही ठाउँमा आफ्नो आफ्नो ठाउँ अनुसारको होला नि त हौ भाइ
त्यो अर्कै आलु अरे, त्यो एकदम महँगो हुन्छ अरे।
त्यो आलु। खै त्यस्तो थाहा छैन भाइ मलाई त, त्यस्तो चाहिँ थाहा छैन।
त्यो आलु धेरै महँगो हुन्छ अरे, त्यो अति लेखमा फल्ने आलु अरे त्यो चाहिँ।
धेरै लेखमा होला र त अनि त्यस्तो बनाएर रोपेको होला त। अब हाम्रो भनेको खासै लेखभन्दा लेखै त्यस्तो सिद्धिने त होइन नि त हौ। कोदो मकै यहाँ धान पनि हुन्थ्यो अरे पहिला पहिला, धान रोपेको ठाउँ अरे यहाँ। म आइकन चाहिँ रोपेनन् होइन, तर पहिले पहिले यहाँ आउँदी धान रोपेको अरे त।
अनि अहिले चाहिँ
अनि उति तल आउँदी त्यो स्कुल छेउमा धान हुन्थ्यो भन्नुहुन्छ बुवाहरू, अहिलेसम्म कुरा गर्दै हुनुहुन्छ। सबै अलैँची लाएर बिगारे नि त हौ, सबै सुख खोजेर हिँड्ने, दुःख कसले गर्ने भने त्यही त हो नि सबैको अहिलेको जमाना अनुसार अलैँची लगाइदिएको छ।
अलैँची सबै उखु पनि लाउनु भएको थियो क्या तपाईँहरूले?
यी उखु छ तै
अनि यो त एउटा बोट त मजाको रहेछ त छेउ,
मल भेटाएर आएको नि हो,
पहिले लाउनु भएको थियो?
थिएन मैले यत्तिकै खाने रोपेको हौ यता आउँदै केटाकेटीले खान्छन् भनेर।
ए यो एउटा बोट आलुमा कति केजीसम्म फल्छ राम्रो फल्यो भने?
राम्रो फल भने त 1-1.5 केजीसम्म त फल्छ पो त। त्यो मुला ठुल्ठुलो आलु त कति जाँदो रहेछ र, यो सेतो आलु त यत्र यत्र फल्यो भने त अनि 10-12 दाना फल्दाखेरि कति हुन्छ?
10-12 दानाले त यत्र यत्रको त 5 केजी, 5 केजी हुन्छ।
ठुल्ठुलो हुन्छ नि त नि, 10-12 दानाले 5 केजी हुँदैन।
अनि ठुल्ठुलो आलु चाहिँ?
ठुला साना हो त्यो चाहिँ कोही ठुला कोही साना फल्यो भने 1 केजी फल्छ नि आलु, कहाँ नफल्नु। छेक पर्नु पऱ्यो, सिजन हुनु पऱ्यो।
ए
अब यी आलु बढ्दाखेरि हेर्नु त, यी हेर्नु, अब यिनीहरू आलु बढेपछि यो आलु बढ्दाखेरि कत्रो हुन्छ। यो सेतो आलु फेरि
मान्छे एउटै बेडमा 5 केजीसम्म नि फल्छ
फल्दैन, 5 केजी त भन्नु हुँदैन।
पातलो रोप्यो भने।
अलिक फलो अलि झ्याङ्गाएर राम्रो, अब मौसमले साथ दियो भने फल्छ पनि।
यो औलामा राम्रो फल्छ कि लेखामा राम्रो फल्छ त आलु चाहिँ?
फल्न त औलमा फल्छ नि हौ। अब हिउँदे आलु रोप्छन् उनीहरूले ड्याम ड्याम धेरै फल्छ, लेखमा त खासै फल्दैन नि आलु। अब औलमा चाहिँ हिउँदे त्यो एरी आलु भन्ने लामो खालको आलु रोप्छन्, त्यो आलु धेरै फल्छ हौ। यहीँ पनि फल्छ हिउँदे आलु रोप्यो भने, बर्खे फल्दैन त्यति।
ए अब आलु ठ्याक्कै रोप्ने, अब चाहिँ के गर्नुपर्छ यसलाई? गोड्नु भयो, सिद्धियो।
अब यसलाई गोडेपछि त छोडिदियो, अब गोडेपछि पाक्छ आफै, केही लाउनु पर्दैन।
अब पानी मल लाउनु परेन अब
अब आयो भने पानी आउँछ, अब यसलाई के पानी लाउनु, यत्तिकै अब बाख्रा अब मकै सकै यसो गोडगाड भइहाल्यो।
भएपछि अब एकचोटि खन्दा हुन्छ। कति महिनापछि खन्न हुन्छ यसलाई?
अब वैशाखमा गोड्यो होइन, जेठ असारमा खन्छौँ। अब
जेठ असार भनेपछि 2 महिना।
असार लाग्दा असार हप्तासम्ममा त खनिन्छ।
कतिको गाह्रो हुन्छ यो खेती गर्न?
के गाह्रो हुनु, बारी बनायो मल बोक्न अलिक गाह्रो हो, मान्छे नहुँदा त गाह्रै हुन्छ। अब मान्छे हुँदा र यसो एक दुईजना जान भयो भने खासै गाह्रो हुँदैन,
आलु खेती गरेर मनग्गै कमाउन सकिन्छ
सकिन्छ गर्दाखेरि।
गर्दाखेरि?
गर्नेलाई बल हुनेलाई सक्नेलाई।
तर आलु त इन्डियाबाट आउँछ त फेरि,
अनि अब खाने मान्छे पनि त कति छन् त, अनि अब आफूले गरे अनुसारको त्यो सबै बिक्री भएर जानु भने
अनि तराईतिर त पुरा इन्डियाकोबाट टडक्क टडक आउँछ नि त। नेपालमा
खेती धेर गर्दैनन् नि त, सबै सुख गर्ने छन् नि त, दुःख गर्ने छैनन्। अनि अब आफ्नो लागि यसो हल्का फुल्का रोपेर खाने गरिन्छ, आफ्नो परिवारलाई पुग्ने। अनि बेचबिखान खासै नभएपछि त अनि आउनु परेन इन्डियाबाट।
सबै इन्डियाबाट ड्याम कि ड्याम त्यो टडक्क टडक ल्याउँछन् क्या तराईतिर चाहिँ। तर यहाँको बोट चाहिँ कस्तो अलि सानो सानो हुँदो रहेछ यो आलु नै।
हाम्रो खडेरीले खाएर यस्तो भएको क्या यो बोट, घाम लागेको लागै रोपेदेखिको पानी आएन, नभएदेखि यस्ता हुन्थ्यो क्या झ्याप झ्याप यस्तो ठुल्ठुलो आलु यस्ता ज्याम ज्याम हुन्थ्यो नि। यो गोड्न सकिन्थेन नि, झार आउँथ्यो। खडेरीले गर्दाखेरि झार पनि छैन, आलु पनि छैन।
झार त अलिअलि आउनु थालेछ।
भर्खर म त हिजो अस्ति पानी आइकन मात्रै यस्तो भएको नि।
यी मसिनो मसिनो यो अचार खाने उयो जस्तो
के हो खान्छ यसको
त्यो अमिलो अमिलो खालको हुन्छ नि, बिरुवा अँ कस्तो मिठो पो लाग्छ त।
अमिल्चे झार, त्यसको अचार आउँछ, यहाँ नि हुन्छ।
हुन्छ। अनि यहाँ यस्तो तितेपाती खेती पनि गर्छन्?
खेती के गर्नु त, बाख्रालाई घाँस हुन्छ नि।
यस्तो तितेपाती पनि खान्छ बाख्राले?
ए अनि यो पाती खान्छ त मजाले। अहिले लगेर हालिदिनुपर्छ भन्दैछु म यहाँ बाख्रालाई।
ए,
खेतीपाती यस्तै छ, लेखाको घाँस खेती तितेपाती।
हाम्रोतिर चाहिँ ढँगेरो हुन्छ।
कस्तो हुन्छ ढङ्गेरो भनेको थाहा छैन मलाई।
ढँगेरो थाहा छ नि तपाईँलाई? अब
कस्तो हुन्छ ढङ्गेरो भनेको?
साल सखुवा
साल पनि देखेको छुइनँ, सखुवा पनि देखेको छुइनँ।
खयर खयर
एकदम माइत पनि लेखमा पर, खयर पनि देखेको छुइनँ।
भनेपछि तपाईँले धान रोप्नु भएको छैन?
मैले धानै रोपेको छुइनँ।
आउँदैन भने चाहिँ
अह, खेती नै गरेको छुइनँ, कहाँबाट आउँछ हौ।
त्यस्तै आलु रोप्ने, तरकारी बेच्ने, खाने, चामल किनेर।
अँ हो, धानै किन्छौँ नि, के को चामल किन्नु?
धानै किन्नुहुन्छ?
अँ,
भनेपछि मधेसको धान झ्याप्पै ल्याएर।
मधेसको होइन, यहीँ गाउँकै।
ए,
हामीले यहीँ गाउँकै पो किन्छौँ त। ए
भनेपछि माइततिर चाहिँ खेती गर्नुहुन्थ्यो नि
माइततिर खेती गर्नुहुन्थ्यो नि, धान खेती गर्नुभएकै हो पहिले पहिले, अचेलभरि छैन अहिले माइतमा पनि।
धानहरू किनेरै,
अँ
तरकारी बेच्ने, किने खाने।
हो त,
ए,
दुःख गर्न सकिँदैन नि त।
ढँगेरो घाँस भनेको चाहिँ उयो यही रुख जस्तै हुन्छ हो त, अलि सानो, ठुलो रुख हुँदैन, झ्याङहरू मात्रै हो, सानो सानो।
रुखै हुन्छ ठुलो। ए
तिते बनमारा त थाहा छ नि, त्यस्तै बनमारा। यो काली बनमारा होइन, अर्को थाहा छैन?
अर्को बनमारा भन्ने थाहा छैन मलाई फेरि।
यो काली बनमारा त होइन, अर्कै हुन्छ, तिते बनमारा भन्छौँ हामी चाहिँ।
हो र?
तिते घाँस त्यो पनि खान्छ बाख्रा खाना चाहिँ। साल सखुवा खयार बयार, बयार सुन्नुभएको छ?
अँ, बयर त थाहा छ, मसिनो पत्ता भएको हुँदो रहेछ नि बयर।
त्यस्तो हुन्छ। यो त काहीँ काहीँ अलिअलि मात्रै हुन्छ हौ हाम्रोतिर त। त्यही पूजा गर्दाखेरि
औलमा नि हुन्छ त अनि यो पाती त, अनि पाती हुन्छ नि त। कुलको पूजा गर्दा यही चाहिँदो रहेछ
होइन, यो चिज त फेरि बिक्री हुन्छ नि त, दबाई एकदम।
पाती।
यो त
यो नि यो कपालहरू झऱ्यो भने पनि कुटेर लाउनु अरे यसको झोल।
यसले चाहिन जान्थ्यो होला नि।
त्यसो भन्दो रहेछ नि त पाती। अनि यो जिउहरू चिलाउँदा ओर्दाखेरि पनि त नुहाउँदो रहेछ नि यसले।
त्यो के के लाग्यो काँटोहरू भने नि मिचेर लाउँदा हुन्छ नि,
औषधिकै रूपमा हेर्दो रहेछ नि पातीलाई।
त्यही औषधिकै लागि त अनि रोप्दा रहेछ नि त। अनि
रोप्नै पर्दैन, हाम्रो जताततै हुन्छ यहाँ त।
अरू के के खेती गर्नुहुन्छ यता?
अरू खेती देखिहाल्नु भने मकै खेती, आलु खेती, कोपी।
अनि यो कस्तो खालको खेती गर्नुभएको? यहाँ त मकै पनि एकै ठाउँ छ, आलु पनि एकै ठाउँ।
आलु मकै नै बनाएको नि। अब यो आलु पछि खनेपछि यहाँ बाँझै भइहाल्छ, अनि बरु मकै नै लगाइदिएपछि त पछि मकै हुन्छ नि त, त्यही भएर।
यो मकै पनि एकैचोटि गोडियो आलु गोड्दा।
अब यो पछि आलुको झ्याङ मर्दै जान्छ, अनि मकैको फेदफेदमा फेरि माटो हालिदिनुपर्छ दोरिया जस्तो।
अनि यो मकै पछाडि चाहिँ के रोप्नुहुन्छ?
मकै पछाडि त अब पछि मकै भाँचो, कहिले कोदोहरू रोप्नुपर्छ, तोरी हुन्छ नि, तोरी
तोरी हुन्छ हुँदैन त? कति घोगासम्म फल्छ यो मकै?
दुई घोगाभन्दा लाग्दैन हौ।
हाम्रोतिर त 5 घोगा फल्छ।
औल भएर कि किन?
हाम्रो त सङ्खुवासभा हो नि त, 5वटा घोगा त मिनिमम फल्छ।
हाम्रोमा त फल्दैन, दोडा घोगा लाग्छ।
त्यही पनि कत्रा फल्छ नि यहाँ फेरि, नारीभन्दा निकै ठुल्ठुलो फल्छन् हाम्रो त, पाखुरा जत्रै।
ए हाम्रा पनि फल्छन् दुईवटा घोगा त मजाले।
अनि बोट कत्रो हुन्छ नि त अनि उयो यो त रुख।
अब अहिले यत्रो भइसकेपछि बोट त ठुलो भइहाल्छ नि, आलुबारीमा मल झ्याप्प लाग्छ, ठुलो हुन्छ नि।
कुन मकै हो र यो?
यो लोकल मकै नै हो, गाउँकै होइन, लोकलै हो यो मकै।
लोकल हो, हाइब्रिड होइन?
यो शङ्खसभादेखि नै ल्याएको बिउ हो, माइती गाउँबाट यो मकै।
ए ए
अनि मैले माया मार्न नसकेर यही मकै लगाएको माइतीको।
माइती गाउँको मकैको बिउ पनि माया लाग्छ नि?
लाग्छ त अनि आफ्नो माइती भनेको कुरो सानोतिनो हुन्छ।
त्यस्तो प्यारो लाग्छ माइती?
माइती एकदम प्यारो,
किन त्यस्तो लाग्छ
माइती गाउँको कुकुर त प्यारो हुन्छ अरे भन्छन्, हुन्छ पनि रहेछ।
हो र?
पहिले पहिले मलाई यहाँ ल्याउँदा कहाँ कहाँ आए जस्तो लाग्थ्यो, पछि पछि आफूले चिन्दै चिन्दै जाँदाखेरि ए मेरा नि रहेछन् नि यता पनि भन्ने हुन्थ्यो। अनि अहिले त त्यति वास्ता हुँदैन होइन। अब पहिले पहिले चाहिँ अत्यन्तै कहाँ होला कहाँ होला यत्रो टाढा जस्तो लाग्छ नि।
होइन, माइती जाँदा त लगभग लगभग 4 वर्षको राँगो नाग्छन् अरे नि त।
वर्षीको बोट नाग्छन् भन्छन् नि। माइती जाँदा त्यस्तो होइन त, उखान हो कि वर्षीको बुट्टा नाग्छन् है माइत जाँदा।
तपाईँले चाहिँ
अब छोरी ए बुहारीहरूले भन्छन् नि, अब कति हर्ष हुन्छ त बल्ल बल्ल यहाँ काम गर्दा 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 अर्का घरमा अनि आफ्नो माइत गएर बाबुआमा भाइ बहिनी भेट्न मन लाग्दा कति जाउँला, कति छिटो पुगौँ भन्ने हुन्छ होइन। कति त्यत्रो टाढाबाट पनि ए कोही चाहिँदैन होला जस्तो लागेर बतास गइन्छ नि। अब पो बुढेसकाल लाग्यो, अलि हिँड्न सकिँदैन जङ्गलको बाटो अनि डर लाग्छ फेरि भएन।
डर लाग्छ।
पहिले पहिले डर लाग्दैन थियो मलाई साँच्चै होला, ए म पुगिहाल्छु नि जस्तो लाग्थ्यो। अचेल चाहिँ अलिक बलले नि भ्याउँदो रहेछ हौ दिनदिनै। अब व्यवहारले छोप्दै अब आफूलाई व्यवहारले समात्दै गयो। अब छोराछोरी कता के भन्नु पर्यो आफ्नो घर व्यवहारले गर्दाखेरि अलि
अहिले चाहिँ भनेपछि जान मन लाग्दैन खासै माइती।
जान मन त कति लागेको छ। अब औँसीमा जाउँ भनेको साथी छैनन्, गाडीको बाटो, गाडीमा नि हिँड्न गाह्रो हुन्छ मलाई।
ए अँ, भनेपछि आजभोलि हिँड्नु मन लाग्दैन।
आजभोलि हिँड्न
तपाईँले बिहे गर्दा नि गाडी थियो र?
गाडी त यता हाम्रोतिर त चलिराखेको थियो नि,
गाडीमै जानुहुन्थ्यो पहिलेदेखि?
कहाँ जानु फाबिङ जान कति 2-3 वर्ष भयो होला हौ त्यता गाडी जान थालेको, 3-4 वर्ष भयो होला। अनि गाडी नै गए पनि म त यताबाट ऊबाटै जान्छु नि, हिँड्दै हिँड्दै जान्छु। साथी एकजना साथी भने शीतलको बाटो छ, गाडीमा जाँदा 6 बज्छ 5 बज्छ, कहिले 8 बजी पनि पुर्याउँछ भन्नुहुन्छ
हिँड्दै हिँड्दै? तपाईँको आफ्नो गाडी चाहिँ छैन?
मम्मीहरू। मेरो गाडी छ, लोनमा राखिरहेछु, दिइरहन्छु।
अनि गाडी छैन तपाईँको?
छैन मेरो गाडी, दुई खुट्टे गाडी छँदैछ अनि किन चाहियो हौ।
ए
टक्क हावा डाँडा काँडाको चिसो हावा खाँदै रमित हेर्दै हेर्दै जानुपर्छ। यो डाँडाको बाटो सरर यहाँ परबाट टक्कै जानुपर्छ। अनि माङ्लाबारे चौकी माङ्लाबारे हुँदै हुँदै रमित हेर्दै हेर्दै जान्छु। अब जानुपर्ने छ हौ, औँसीमा जानुपर्ने छ। गुराँस फुलेको नि सबै असिनाले झारिदिइहाल्यो होला, हेर्दै हेर्दै जाउँला भन्ने आशा।
झारे छैन होला, झारे छैन होला।
दिदीबहिनीको सल्लाह गरेर सट्ट जाउँ त भनेको, खोइ भेट हुन्छ कि हुँदैन। सात भनेर उहिले उहिले सात समुद्रको नि भेट हुन्छ अरे, दिदीबहिनीको हतपत भेट हुँदैन अरे क्या।
के चाहिँ हुन्छ अरे?
हुन पनि हो नि अब त्यसको कहानी।
किन रहेछ त्यो चाहिँ कहानी? होइन, म यस्तो हुन त अब त्यो मैले जातीय कुरा गर्न खोजेको होइन कि, जस्तो नेवार इष्ट हुँदैन, बाउ दुष्ट हुँदैन, बुढा कुरो सुन्नु, बुढाको कि मुढाको के हो यस्तो खालका
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छ नि।
यस्तो कुराहरू म सुन्छु क्या। अनि खासमा यो किन रहेछ यस्तो दिदीबहिनीको चाहिँ? फेरि दिदीबहिनीको
दिदी बहिनीको भनेको त नि अब हेर्नु है, एउटीलाई कहाँ दिइराखेको हुन्छ, एउटीलाई कहाँ दिएको हुन्छ भनेकोलाई लु फल्ने आज जाउँ है भन्यो भने होइन है मेरो त यता यस्तो आवश्यक परिराखेको छ भन्छन् एउटीलाई भन्यो भने होइन। अनि अर्कीलाई लु जाउँ है यसपालि त भेला हौँ भन भने अब मेरो त यस्तो यहाँ अबरजत काम पऱ्यो, म यता जानुपर्ने भयो भन्छन्। आफूले बल्ल बल्ल मिलाएको हुन्छ नि त। अनि हो त्यो कारणले हतपत दिदीबहिनीको भेट हुन गाह्रो हुन्छ अरे।
अर्कीले फेरि सासु बिरामी हुनुभयो भनिदिएली,
अनि हामी चाहिँ पाँचवटी छौँ,
राम राम।
पाँचवटी छौँ, पाँच बहिनीमा। लु है यो चोटि चाहिँ हामी यसरी दिदीबहिनी भेट भयौँ है भनेर सल्लाह गरौँ एक हप्ता अगाडि भने, सल्लाह मिल्यो भनेदेखि भेट हुन्छ हाम्रो, चाडबाडमा भेट हुन्छ। अरू बेला त यस्तै हो नि, अब आफ्नो आफ्नै आवश्यक पर्छ, अब काममै व्यस्त हुन्छ, भेटिँदैन।
भेटिँदैन।
फोनमै हो अहिले बोल्ने प्रायः।
अनि तपाईँहरू पाँचजनामा सबैभन्दा के भन्छ गीत गाउन जान्ने चाहिँ को हुनुहुन्छ?
हामी गीत गाउन त जान्दिनौँ हौ, गीतै गाउँदिनौँ, कहाँबाट जान्नु र।
भाका आउँछ नि पुरानो,
भाका त आउँदैन हामीलाई त, अब खोइ दिदीहरूलाई आयो भने चाहिँ म जान्दिनँ। अब इ दम्सीले त कोट्याउनु थालेको त रहेछ त यहाँ आलु।
चेक गर्दै रहेछ।
अँ है, यही खोताले छ नि त, यी भेटाएन सरक्क गएछ। भाका आउँदैन।
तपाईँलाई लोक भाका आउँछ नि त।
मेरो ठुलो दिदीलाई चाहिँ नि बाँसुरी बजाउन साह्रै राम्रो आउँथ्यो, मलाई त आउँदैन फेरि।
तपाईँलाई लोक भाका आउँछ, गाइदिनु त एउटा, कस्तो सुन्दर।
मलाई आउँदैन, आउँदैन मलाई, मैले गाएकै छुइनँ, कहाँबाट आउनु हौ। लोक भाका
के चाहिँ आउँछ त तपाईँलाई? सायरीहरू भन्न, गजलहरू?
यस्तै यस्तै आलु गोड्न मकै गोड्न मात्रै आउँछ, अनि अलिअलि बोल्न यस्तै बोल्छु। खासै मलाई चाहिँ गाउन ओर्न त्यस्तामा आउँदैन।
सानोमा चाहिँ के बन्नु लाग्थ्यो तपाईँलाई?
मलाई त त्यस्तो सोच विचारै नआइकन बिहे गरिदिइहालेँ।
होइन होइन, र पनि हुन्छ नि त, जस्तो इन्जिनियर बन्ने, विदेश जाने, पाइलट बन्ने, ड्राइभर बन्ने,
आएन, केही सोचै आएन हौ मलाई त, खोइ सोचै आएन
हिरो बन्ने, केही आएन?
आएन। सोच आउने बेलामा एकचोटि आइदियो, अब एक दुई झर्ची यसरी अस्तिको जस्तो आइदिनु भने त जाग्थ्यो होला आलु। अब मऱ्यो भने यस्तै होला। ए अहिलेको आलु खाइ यति नै होला। सरर पानी घट्टामा भन्थ्यो नि त, मेरो बिहेमा त्यस्तो गीत हो।
तपाईँ नाच्नुभयो कि भएन बिहेमा?
नाचिनँ है म त, कहाँ नाच्नु। अचेतामा दैज्यान टाढा भए नि झल्को माया खै भन्ने गीत आइरहेको। ला उताका त आलु मऱ्यो भनेर गोडे नछन्, मैले त गोड्दै त हो। गाई त दुने दुधेरी चुने माइत बसी हजुर छोरीलाई नहुने,
अनि
माइत बसी छोरीलाई नहुने लैलै माया हजुर छोरीलाई नहुने भनेर सर ल्याउ डोरी बाटेर थेबो माया हजुर जाउँ डाँडा काटेर, सर सर ल्याउ डोरी बाटेर थेबो माया हजुर जाउँ डाँडा काटेर। बाँकीको कहाँ छ र जाने ठाउँ लैलै माया हजुर कहाँ छ र जाने ठाउँ।
ल
खायो खायो के खायो खैरैले पापी डाँडा हजुर लैजाओस् पहिरैले, पापी डाँडा लैजाओस् पहिरैले लैलै माया हजुर लैजाओस् पहिरैले। आलु गोडाइ
होइन, यो आलु पनि गोड्नुपर्छ र?
यति राम्रो गोडाइ छ कि मरो भने पो सक्यो त, अब खडेरी लाग्छ अरे, पर्छ नि।
होइन, आलु पनि गोड्नुपर्छ र भनेको।
आलु नगोडी त अनि कसरी फल्छ त नि? अब माटो लगाइदिनु पर्यो, अलिअलि फलेका आलु बढ्छन्, कमलो बनाइदिनु पर्यो, नत्र भने बढ्दैनन्।
अच्छा,
अनि लुकाएर बसेको त तेरो नि ढाड।
आलु खनेको उतै निस्क्यो अरे, के निस्क्यो अरे?
आलु नै निक्ल्यो।
आलु तिमीले गोड्दा
अनि पो थाहा बसी कराउँछ मम्मीले भनेर होला नि बुबै। के र नि म चुप,
एक फाक खनेको निक्लिगयो।
किन यो केटी बसी चुप लगाएर ढाड चाहिँ भनेको त। यसपालिको आलुको मुजार जति फलुन् सोचे जति होस्। आलुको झ्याङ नभने आलु चाहिँ फलुन्, कहिले नखनेको होला। पछि रोगतिर त मैले फलेछ नि।
टिकटक हो यो चाहिँ।
टिकटक कस्तो टिकटक ठुल्ठुला छन् त, यत्रो यत्रो हुँदो रहेछ नि। पल्टाइदिए, तिन चार खेप पल्टाइदिएको कि हेर त है, यहाँ यत्रै त हुन्छ नि औलामा नि, यहाँ त ठुला हुन्छ नि त। ए लिएर प्याज। अनि यो दिदीले नगरेको गर्ने लाग्यो झन्
सापले ठुङ्ला, हरियो हरियो सापले।
है। यहाँ यस्तो माथि पसेछ क्या यो, आत्तिने गरी चिसो लाग्छ नि। लु बढेनन् होला भनेको त यत्रासम्म त भयो त नि, यस्तै त हो नि। यस्तो भाँच्दै भाँच्दै गरिदिएर चाहिँ
के भाँचेको
यसलाई अनि यस्तो भाँचे भाँचे गरेर बढ्छ त, नभए कहाँ बढ्छ त नि।
बोटलाई?
अनि यो बोटलाई यस्तो लड्काइदिएको लड्काइदिएको गर्नुपर्छ यस्तरी।
अब त खन्ने बेला हुन लाग्यो होला, बढ्दा रहेछ नि, बढेछ।
अलिक ठुल्ठुलो टाउको जत्रो होस् न।
हुन्छ नि, टाउको जत्रो हुन्छ नि प्याज। आलु हेर न यहाँ, यो हिउँदे आलु है कति फलेछ नगोडेको।
प्याज चाहिँ मुड्कीभन्दा ठुल्ठुलो भयो। कहाँ अहिले निकाल्नु भएको गोड्ने बेलामा?
यो त पुर्दिन हो, प्याज खन्दा निकाल्नु।
अब त्यहाँ पुर्दाखेरि बढ्छ त अब।
अब खन हेर न यहाँभन्दा कत्रो हुन्छ नि।
अबै त्यत्रै हुन् बस। किन उखेल्नु भएको?
लानलाई घरमा खानलाई हेर
ला ए हेर्दा हेर्दै उखेल्नु भयो।
हेर्दा हेर्दै गाइस खानुपर्छ अब लगेर त।
गाइज हेर्न सक्नुहुन्छ। गाइजलाई देखाइदिनु त एउटा, हो त नि उखेल्नु ल।
हुँदैन कति झरौँ।
खै गाइज देखाउनु त,
गाइस यत्र हन् प्याज देखिएन।
खै देखेन, खै फेरि देखाउनु।
यी हो यत्र
आम्मामा गजब,
यत्र फलेछ नि, हिउँदो रहेछ नि हौ।
यति भएपछि किन्नै परेन।
किन्नु पर्दैन त नि, खान पुगिहाल्छ, किन किन्नु, बेच्न पर्दैन, खान पुगिहाल्छ। साह्रै मङ्सिर मबाट साह्रै महिनामा मङ्सिरै महिनामा लाई काटेको धान असारमा रोप्ने हो भन्नु पर्यो।
ल मदेखि नै सुरु गरौँ नि त।
ए नि
हजुर भन्नु
ल रदेखि सुरु गर तिमी।
रबाट
रबाट सुरु गर न।
रसै खायो फुलैको
खै त
मौरीले मेरी छोरी हजुर।
के खायो भनेर कस्तो गनायो म।
किरो जबै ग्यार
छी गेट
यो चाहिँ गीतै हुन्छ कि
खैरेनीमा गेट के पो भन्नु,
बनाइ खायो डढेलीले,
मनै खायो पिरले
खायो खायो।
निर्माया हुनै छोड्यो भेट होइन त।
मामा गर्नु त एम्मा पक्र्नु त यहाँ आऊ यहाँ
लोकगीत चाहिँ आउँदो रहेछ तपाईँलाई। भयो भयो भयो। होइन त काँडा बेच्छ
खैरेनीमा गेट ट्यौ ट्यौ अन्तै बेला लोकदोरी।
के हुँदैन
लोक भाका जस्तो टाइपको।
अनि यो चाहिँ के भएको हो त?
लो गाउनु फेरि।
वनमा काँडा छ भन्ने।
तिते करेलीले
मुखै तितो गरायो तिते करेलीले, मलाई मखै बनायो झिमझिम परेलीले।
हे
हे तिमी उता म यता रुने, तिम्रो हाम्रो भेट कहिले नहुने तिते करेलीले।
अनि
मुखै तितो गरायो तिते करेलीले, मलाई मखै बनायो झिमझिम परेलीले। हुर हुर।
हेदेखि सुरु गर्दै हे
एकछिन पख
तिमी कहाँको म कहाँको।
तिमी हे तिमी
ल गाउनु।
एकछिन
ए
मलाई फेरि आएन नि त।
तिते करेलीले मात्रै गाउनु नि त। ल ल ल ओके।
हे बडै आउँछ आउन त कि। हे ती नजाऊ पर आऊ ओर ओर, तिम्रो माछु मेरो त को छ र तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई मखै
हट्नु न हट्नु न म गरिसक्यो हिँड्नु न भन्छु
कस्तो डिस्टर्ब गरेको, छोड्दैन छोड्दैन।
बनायो झिमझिम परेलीले। ए घर त मेरो यहाँ होइन ओपारी, हातमा रुमाल मुखैमा सुपारी, तिते करेलीले।
मुखै तितो बनायो तिते करेलीले, मलाई मखै बनायो झिमझिम परेलीले।
टुई।
ले भो भनेर यो मेरो यसपालिको खेती। अब यति भएपछि अहिलेको बर्खादेखि लिएर पछि हिउँदासम्मलाई पुग्छ है। हेर्नु होला, चाहिएमा मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ।
लसुन।
प्याज हो, सानो प्याज।
छ्यापी हो छ्यापी।
सम्पर्क भन्नुहुन्छ भने, लिनु चाहनुहुन्छ भने किन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, होइन?
काका
मिठो बनाएर राख्नु।